हेलो साथीहरू, यदि तपाईँहरूले चाहिँ नेपालमा चाहिँ केयर गिभर सम्बन्धी पढ्नुभएको छ र तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ social and health care assistant सेक्टरमा चाहिँ तपाईँहरूकै आफ्नै फिल्ड केयर गिभरमा अथोराइजेसन भिसाको थ्रुबाट आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ म यो बारेमा चाहिँ इन डिटेल्समा जानकारी दिन गइरहेको छु। वेल, तपाईँहरूले डेनमार्कमा चाहिँ एज अ केयर गिभरको रूपमा काम गर्नको लागि चाहिँ र तपाईँहरूले अथोराइजेसन भिसा पाउनको लागि चाहिँ तपाईँहरूको एजुकेसनको सर्टिफिकेटले चाहिँ डेनमार्कको बेसिक एजुकेसनको स्ट्यान्डर्डलाई चाहिँ करस्पोन्ड गरेको हुनुपर्छ। त्यो चाहिँ तपाईँहरूको एजुकेसनको लेभल, कन्टेन्ट र ड्युरेसनको आधारमा चाहिँ इभ्यालुएसन गरिन्छ। जस्तो कि तपाईँहरूको एजुकेसनल कोर्सको चाहिँ ड्युरेसन चाहिँ मिनिमम पनि 3.5 वर्षदेखि 4.5 वर्षको हुनुपर्छ। यदि तपाईँहरू चाहिँ आफै एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको एप्लिकेसन फी चाहिँ 1295 डेनिस क्रोनर लाग्छ अथवा पर्छ, जुन चाहिँ नेपाली इक्विभ्यालेन्ट चाहिँ कति हुन्छ भने अराउन्ड 25,000 हुन्छ। यदि तपाईँहरूले चाहिँ आफैले डेनिस पेसेन्ट सेफ्टी अथोरिटीको वेबसाइट मार्फत चाहिँ तपाईँहरूले एप्लाई गर्नुभएको खण्डमा चाहिँ एप्लिकेसन फी भनेको चाहिँ यति मात्रै लाग्ने हो। त्यस्तै गरेर तपाईँहरूले चाहिँ डेनमार्कमा आएर चाहिँ डेनिस ल्याङ्ग्वेज कोर्स पनि गर्नुपर्ने हुन्छ र तपाईँहरूले टेस्ट पनि पास गर्नुपर्ने हुन्छ, जसमा चाहिँ 10-10-7-7 रुल रहेको छ, जुन चाहिँ मैले आज सम्बन्धित डिपार्टमेन्टमा कल गरेर पनि बुझेको थिएँ। जसअनुसार चाहिँ तपाईँहरूले ओरल र कम्युनिकेसनमा 10-10 ल्याउनु पर्ने हुन्छ भने रिडिङ र राइटिङमा चाहिँ 7-7 ल्याउनु पर्ने हुन्छ डेनिस ल्याङ्ग्वेजको टेस्टमा। वेल, तपाईँहरू चाहिँ यी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ यदि डेनमार्कमा चाहिँ केयर गिभरको रूपमा चाहिँ रजिस्टर भएर काम गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूको स्यालेरी चाहिँ नेपाली 4 लाखभन्दा बढी हुन्छ र तपाईँहरूले चाहिँ चाहनुभएको खण्डमा डेनमार्कको पिआर पनि लिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यहाँको डेनिस पासपोर्ट पनि लिन सक्नुहुन्छ यो भिसाको थ्रुबाट आएर, डेनमार्क आएर। वेल, यदि तपाईँहरू चाहिँ केयर गिभर सम्बन्धी पढ्नु भएको छैन, जस्ट भोकेसनल ट्रेनिङ मात्रै लिनुभएको छ भने चाहिँ तपाईँहरू चाहिँ डेनमार्कमा चाहिँ अरू भिसामा आएर चाहिँ, जस्तो डिपेन्डेन्ट भिसाहरूमा आएर चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर आएर social and health care helper, not assistant, हेल्परको रूपमा चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ, जुन कुरा चाहिँ आज मैले डेनिस पेसेन्ट सेफ्टी अथोरिटीको रिप्रेजेन्टेटिभसँग नै मैले चाहिँ कल गरेर बुझेको थिएँ। सो डेनमार्कको केयर गिभर सम्बन्धी इन्फर्मेसन चाहिँ यही नै हो। मैले यो सकेसम्म इन डिटेल्समा बनाउने कोसिस गरेको छु। आशा छ तपाईँहरूलाई पनि आजको यो पोडकास्ट चाहिँ, केयर गिभर सम्बन्धी पोडकास्ट चाहिँ इन्फर्मेटिभ भयो होला भन्ने लागेको छ र मैले चाहिँ यो केयर गिभर सम्बन्धी सम्पूर्ण डिटेल्सहरू चाहिँ मैले आजको पोडकास्टमा चाहिँ इन्क्लुड गर्न पनि सकेँ होला भन्ने पनि मैले आशा गरेको छु। यही जानकारीहरू दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much.